मान्छेलाई भेट्नै पाउँदैन, टेबल कुर्सी मात्रै हुन्छ। म जाँदाखेरि अब कोसँग कुरा गर्नेहरू मैले होइन के म के भन्छु नि, तिनीहरू त्यति राम्रो नियतको हो भने सबै कर्मचारी किन भाग्छ त? त्यहाँ लुटतन्त्र भएको छैन भने किन भाग्छ त कर्मचारीहरू? मलाई बाघ भालुको चाहिँ डर लाग्छ, ती त मान्छे हुन् नि त हामी जस्तै।
बनाइदिने हो कि
त्यहाँ व्यथित त छ होइन, धरहरा भयङ्कर, अब ए हेर्नै लायकको पर्ने त्यस्तो त केही छैन, मेन धरहरा त बनेकै रहेनछ त।
चढेको? तपाईँसँग किन कुरा गर्न चाहँदैन खासमा, कारण के हो?
हजुर, कारण त्यही हो, लुट्न पाइँदैन, फेरि अब होइन पजेरोमा चढ्न पाइँदैन, उफर खुट्टी लाएर चाहिँ खान पाइँदैन।
अनि यो त मन्त्री।
फर्के त म आफ्नै गाउँ सम्झी आएँ। तपाईँको 80 थियो, 60 रुपियाँ गरेछ। अस्ति मैले एक हप्ता अगाडि विरोध गरेको थिएँ त्यहाँ, त्यो चाहिँ अलिक घटेको छ।
हजुर। ए हजुर,
जुन 200 रुपियाँ छ त्यसमा घटेर 150 हुनसक्छ है। अब म ठ्याक्कै भन्न चाहिँ भन्दिनँ, तर हुनपर्छ।
तर उहाँले
धेरै कुरा भएको छ मलाई। अब यो कुरा अब मलेखु काण्डैबाट मैले आफ्नै ठाउँको मान्छेले मलाई बोलाएर चाहिँ ठुलो चाहिँ त्यो ऊ भयो।
तपाईँलाई डर छैन
अब भाग्यो, आज कर्मचारीहरू भाग्नुभयो, अब भागाभाग भयो।
हुन्छ कि?
अब हामी फेरि भोलि जाँदैछौँ। अब भोलि जाँदा पनि भएन भने हामी चाहिँ अब धरना दिँदैछौँ एक दुई दिनमा। त्यस
दर्शक महानुभावहरू, हामी यति बेला सहरी विकास मन्त्रालय अन्तर्गत यो सहरी विकास भवन निर्माण हुने यो जुन स्थलमा विभागमा आइपुगेका छौँ र हामीसँग आशिका तामाङ हुनुहुन्छ र यो भित्र पसेर आइसकेपछि के भएको कुरो उहाँसँग सोध्नेछु।
विभाग।
नमस्कार है।
नमस्कार भाइ, हामी चाहिँ यहाँको प्रमुख जुन धरहराको प्रमुख हुनु जुन शुल्क उठाउने प्रमुख हुनुहुन्छ उहाँसँग चाहिँ हामीले कुरा गऱ्यौँ सरसँग।
हजुर
अनि उहाँले चाहिँ के भन्नुभएको छ भने अब छिटै नै चाहिँ धरहराको जुन भित्र जाने शुल्क छ त्यसलाई चाहिँ जुन 50 रुपियाँ उठाइँदो रहेछ भित्र गएको छिरेको, त्यसलाई चाहिँ हामी अब विचार गरेर यो घटाउने अथवा के गर्ने भनेर हामी मिटिङ बस्दैछौँ भन्नुभएको छ।
हजुर
अनि एकदम राम्रो रेस्पोन्स आएको छ। अनि सकभर अब त्यो जुन 200 रुपियाँ छ त्यसमा घटेर 150 हुनसक्छ है।
हजुर,
अब म ठ्याक्कै भन्न चाहिँ भन्दिनँ, तर हुनपर्छ।
तर उहाँले त्यो आश्वासन दिनुभएको छ।
उहाँले भन्नुभएको छ हामी गर्छौँ भनेर भन्नुभएको छ। अनि
अनि तपाईँ त्यहाँ धरहरामा पुगिसकेपछि चाहिँ त्यहाँनिर के छ, पार्किङ शुल्क पनि उठाइएको छ, धरहरामा चाहिँ त्यहाँ जाँदाखेरि शुल्क पनि लिएको छ भन्नुभएको थियो नि।
हजुर, छैन छैन छैन, होइन होइन, पार्किङ शुल्क लिँदैन धरहरामा।
हजुर,
अब त्यहाँले फेरि अब उनीहरूले अब लिने नियम भयो भने अब त्यसको विरोधमा हामी फेरि फेरि जान्छौँ। अहिलेसम्म चाहिँ ल्याएको छैन भाइ, टु बी अनेस्ट।
त्यहाँ गइसकेपछि चाहिँ के देख्नुभयो त तपाईँले खासमा त्यहाँ धरहरामा चाहिँ खासमा त्यहाँनिर के छ, पार्किङको शुल्क फ्री छ तर धरहरा चढेको
हजुर, मैले त केही देखिनँ, अब। हजुर हजुर, होइन, त्यहाँ व्यथित त छ होइन, धरहरा भयङ्कर, अब ए हेर्नै लायकको पर्ने त्यस्तो त केही छैन, मेन धरहरा त बनेकै रहेनछ त। त्यो हो खास चाहिँ।
जे होस् बन्न बाँकी छ।
त्यो त व्हाइट टावर।
योभन्दा अगाडि हामी एयरपोर्टमा गयौँ, त्यहाँ एयरपोर्टमा चाहिँ तपाईँ पटक पटक पुग्नुभयो, तर त्यहाँ जहिले पनि तपाईँ आउने बित्तिकै भाग्नुहुन्छ क्या,
हजुर, म भाग्यो, आज कर्मचारीहरू भाग्नुभयो, अब भागाभाग भयो। अब हामी फेरि भोलि जाँदैछौँ। अब भोलि जाँदा पनि भएन भने हामी चाहिँ अब धरना दिँदैछौँ एक दुई दिनमा। त्यसको लागि तपाईँ अपडेटमै बस्दै गर्नु।
धरना बस्नुहुन्छ तपाईँ।
धरना बस्छौँ हामी।
त्यहाँ गइसकेपछि तपाईँ कति पटक हो यो आजको शुद्ध?
अलिकता उसमा चाहिँ ट्याक्सी चालकहरूलाई चाहिँ अलिकता पैसा घटेछ 20 रुपियाँ जति। तपाईँको 80 थियो, 60 रुपियाँ गरेछ। अस्ति मैले एक हप्ता अगाडि विरोध गरेको थिएँ त्यहाँ, त्यो चाहिँ अलिक घटेको छ।
हजुर, ए 20 रुपियाँ घट्यो।
गरे होइन के म के भन्छु नि, तिनीहरू त्यति राम्रो नियतको हो भने सबै कर्मचारी किन भाग्छ त? त्यहाँ लुटतन्त्र भएको छैन भने किन भाग्छ त कर्मचारीहरू? त्यो भन्न चाहन्छु कि म भाइ। अहिले हामी पछि चाहिँ
तपाईँ आफ्नै त्यहाँ गाडीलाई पनि त्यहाँ पैसा उठाइयो होइन? थोरै कुराकानी गरौँ 2 मिनट।
हो, गाडीलाई 10 रुपियाँ लिनु भने उहाँ भाइहरूले अब 10 रुपियाँको पैसा हिँड्छ जस्तो कुरा गर्नुभयो। त्यही हो, अब मैले त 10 रुपियाँ तिरेँ।
अनि त्यहाँनिर चाहिँ के छ तपाईँको माग चाहिँ के छ त्यहाँनिर, उनीहरूले चाहिँ के भन्यो, उताबाट चाहिँ के आयो कुरो?
मेरो माग चाहिँ के भने प्रति घन्टा 10 रुपियाँ हो भनेर भनेको छु मैले चाहिँ, तर उहाँहरूले अब मान्नु भएको छैन। अब ट्याक्सी चालकज्यूहरूलाई चाहिँ पैसा घटाएर रहेछ। अब
सम्बन्धित व्यक्तिलाई भेट्दा चाहिँ के भन्छ दिदी, ठ्याक्कै भन्नुहोस् त।
सम्बन्धित मान्छेलाई भेट्नै पाउँदैन, टेबल कुर्सी मात्रै हुन्छ। म जाँदाखेरि अब कोसँग कुरा गर्नेहरू मैले?
भनेपछि तपाईँ जाने बित्तिकै भाग्छ, किन कुरा गर्न चाहँदैनन्?
एकछिन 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 बस्दै गर्नुहोस्, त्यहाँ वेटिङ रुममा बस्नुहोस् भन्छ। वेटिङ रुममा आफू त सोझो मान्छे भित्र गएर बस्यो, बाहिर आउँदा मान्छे छैन।
तपाईँसँग किन कुरा गर्न चाहँदैन खासमा, कारण के हो?
हजुर, कारण त्यही हो, लुट्न पाइँदैन, फेरि अब होइन पजेरोमा चढ्न पाइँदैन, उफर खुट्टी लाएर चाहिँ खान पाइँदैन, जनता सुत्न पर्ने होइन।
अनि यो त मन्त्री परिषदबाट निर्णय हुने कुरा हो भने उनीहरूले ठुला कुरा गर्छन् नि।
मन्त्री परिषदले पैसा त्यसरी तोक्नै मिल्दैन। ठेक्कामा दिएको यो फलानु कम्पनीलाई ठेक्कामा दियो भन्न चाहिँ मिल्छ, तर यति पैसा उठा, 80 रुपियाँ उठा, 100 रुपियाँ उठा, होइन यति उठा भनेर मन्त्री परिषदले सरकारले त्यसरी भन्नै मिल्दैन त्यो। कि त स्थानीय सरकारलाई अधिकार छ होइन, मन्त्री परिषदले त्यसरी त्यो सरकारले को होइन नि त, त्यो त ठेक्कामा दिएको हो नि त त्यो त। यो कुरा बुझ्नु छ।
चोर दलाल भ्रष्टहरू त फेरि खुसी भइरहेका थिए नि। तपाईँ चाहिँ जुन जर्मनी पुगेपछि चाहिँ धेरैजना खुसी थिए नि दिदी।
हजुर हजुर,
तपाईँ जर्मनी सधैँको लागि जानुभएको थियो कि के थियो खासमा?
होइन म छोरो लिन गएको थिएँ भाइ, त्यहाँ छोरो लिएर आएँ।
कति समयको लागि जानुभएको थियो?
हजुर,
कति समयको लागि जानुभएको थियो?
म जर्मनी चाहिँ म खास एक हप्तालाई गएको थिएँ, तर 2 हप्ता जति बसेँ।
2 हप्ता बसेर अनि त्यहाँबाट उ गरेँ। अहिले म जानुपर्छ भाइ।
आशिका तामाङ चाहिँ फर्किँदैन भन्ने धेरैको कुरा थियो क्या, खुसी भएको थिएँ नि।
फर्केँ त म आफ्नै गाउँ सम्झी आएँ। ल भाइ, फेरि पशुपति जाने सबैजनालाई धन्यवाद।
के भन्नुहुन्छ सबैलाई? सबैले हेरिराख्नु भएको छ। अब हामी पशुपति जान्छौँ।
र हामी पशुपति जान्छौँ, त्यहाँ पनि एकदम बिचरा त्यो कति 35जना चाहिँ महिलाहरूलाई चाहिँ कामबाट निकालिएको छ होइन। अनि त्यसपछि गएर अदालतले चाहिँ ती काम महिलाहरूलाई चाहिँ निकाल्न पाइँदैन भनेर तपाईँको पेपर बकाइदाले अदालतले दिँदाखेरि पनि त्यहाँको जुन कर्मचारीको के अरे प्रमुख विकास कोषको प्रमुख सदस्य सचिव चाहिँ 3 दिनदेखि गायब छ, उसले चाहिँ अलाउ गरेको छैन, पुलिस दाइहरूले चाहिँ उहाँहरूलाई लछार पछार गरिरहनु भएको छ अरे भनेर यहाँ कुरा गुनासो आएको छ।
हजुर।
त्यसको लागि हामी बुझ्न जाँदैछौँ भाइ, यसको लागि धन्यवाद है त भाइ। ल अझ छ भाइ।
भनेपछि जतासुकै विकृति छ। अब त्यसको अन्त्य निम्ति के छ? तपाईँ पछि ब्याक हुने अथवा पछि ग्याप हुने, फेरि कतै हराउने भन्ने त्यो कुरा आउँछ।
अब मऱ्यो भने चाहिँ हराउँछु होइन, संसारबाट गायब हुन्छु। अहिले चाहिँ म बोलिरहेको छु, हिँडिरहेको छु।
तपाईँ हराउनुहुन्न, कोहीदेखि नि डराउनुहुन्न,
म अब यहीँ छु त भाइ, कसरी हराइरहेको छु त, बोलिरहेको छु तिमीसँग।
तर तपाईँलाई धाक धम्की त आउँछ नि त। फेरि तपाईँलाई काम गर्न अवरोध गरिन्छ नि, तपाईँमाथि त कति जाल जेल भएन।
धाकधम हो आउँछ, हो धेरै कुरा भएको छ मलाई। अब यो कुरा अब मलेखु काण्डैबाट मैले आफ्नै ठाउँको मान्छेले मलाई बोलाएर चाहिँ ठुलो चाहिँ त्यो ऊ भयो।
तपाईँलाई डर छैन?
अहिले एकदम बहिनी हजुर डर के कुराको डर?
तपाईँलाई डर छैन? डर छैन? तपाईँलाई कतै गुमनाम बनाइदिने हो कि बेपत्ता बनाइदिने हो कि?
त्यो मलाई बाघ भालुको चाहिँ डर लाग्छ, ती त मान्छे हुन् नि त हामी जस्तै। बाघ भालुले चाहिँ चितर्छ कि भन्ने डर लाग्छ, किनकि they don't understand our language but they are people नि। यिनीहरू त मान्छे हो नि त सबै, उहाँ नि मान्छे हो, तिमी नि मान्छे हो, किन डराउनु म?
हुन्छ ल, हामी जाउँ है त।
ल मान्छेसँग मान्छे। अब
सम्बन्धित व्यक्तिलाई भेट्दा चाहिँ के भन्छ दिदी, ठ्याक्कै भन्नुहोस् त।
सम्बन्धित मान्छेलाई भेट्नै पाउँदैन, टेबल कुर्सी मात्रै हुन्छ। म जाँदाखेरि अब कोसँग कुरा गर्नेहरू मैले?
भनेपछि तपाईँ जाने बित्तिकै भाग्छ, किन कुरा गर्न चाहँदैनन्?
एकछिन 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 बस्दै गर्नुहोस्, त्यहाँ वेटिङ रुममा बस्नुहोस् भन्छ। वेटिङ रुममा आफू चाहिँ सोझो मान्छे भित्र गएर बस्यो, बाहिर आउँदा मान्छे छैन।
तपाईँसँग किन कुरा गर्न चाहँदैनन् खासमा, कारण के हो?
हजुर, कारण त्यही हो, लुट्न पाइँदैन, फेरि अब होइन पजेरोमा चढ्न पाइँदैन, उपर खुट्टी लाएर चाहिँ खान पाइँदैन, जनता सुत्न पर्ने होइन।
अनि यो त मन्त्री परिषदबाट निर्णय हुने कुरा हो भने उनीहरूले ठुला कुरा गर्छन् नि।
मन्त्री परिषदले पैसा त्यसरी तोक्नै मिल्दैन। ठेक्कामा दिएको यो फलानु कम्पनीलाई ठेक्कामा दियो भन्न चाहिँ मिल्छ, तर यति पैसा उठा, 80 रुपियाँ उठा, 100 रुपियाँ उठा होइन, यति उठा भनेर मन्त्री परिषदले सरकारले त्यसरी भन्नै मिल्दैन त्यो। कि त स्थानीय सरकारलाई अधिकार छ होइन, मन्त्री परिषदले त्यसरी त्यो सरकारले को होइन नि त, त्यो त ठेक्कामा दिएको हो नि त त्यो त, यो कुरा बुझ्नु छ।
चोर दलाल भ्रष्टहरू त फेरि खुसी भइरहेका थिए नि। तपाईँ चाहिँ जुन जर्मनी पुगेपछि चाहिँ धेरैजना खुसी थिए नि दिदी।
हजुर हजुर,
तपाईँ जर्मनी सधैँको लागि जानुभएको थियो कि के थियो खासमा?
होइन म छोरो लिन गएको थिएँ भाइ, त्यहाँ छोरो लिएर आएँ।
कति समयको लागि जानुभएको थियो?
हजुर,
कति समयको लागि जानुभएको थियो?
म जर्मनी चाहिँ म खास एक हप्तालाई गएको थिएँ, तर 2 हप्ता जति बसेँ। 2 हप्ता बसेर अनि त्यहाँबाट उ गरेँ। अहिले म जानुपर्छ भाइ। म
आशिका तामाङ चाहिँ फर्किँदैन भन्ने धेरैको कुरा थियो क्या, खुसी भएको थिएँ नि।
फर्केँ त म आफ्नै गाउँ सम्झी आएँ। ल भाइ, फेरि पशुपति जाने सबैजनालाई धन्यवाद।
के भन्नुहुन्छ सबैलाई? सबैले हेरिराख्नु भएको छ। अब हामी पशुपति जान्छौँ।
र हामी पशुपति जान्छौँ, त्यहाँ पनि एकदम बिचरा त्यो कति 35जना चाहिँ महिलाहरूलाई चाहिँ कामबाट निकालिएको छ होइन। अनि त्यसपछि गएर अदालतले चाहिँ ती काम महिलाहरूलाई चाहिँ निकाल्न पाइँदैन भनेर तपाईँको पेपर बकाइदाले अदालतले दिँदाखेरि पनि त्यहाँको जुन कर्मचारीको के अरे प्रमुख विकास कोषको प्रमुख सदस्य सचिव चाहिँ 3 दिनदेखि गायब छ, उसले चाहिँ अलाउ गरेको छैन, पुलिस दाइहरूले चाहिँ उहाँहरूलाई लछार पछार गरिरहनु भएको छ अरे भनेर यहाँ कुरा गुनासो आएको छ।
हजुर।
त्यसको लागि हामी बुझ्न जाँदैछौँ भाइ, यसको लागि धन्यवाद है त भाइ। ल अझ छ भाइ।
भनेपछि जतासुकै विकृति छ। अब त्यसको अन्त्य निम्ति के छ? तपाईँ पछि ब्याक हुने अथवा पछि ग्याप हुने, फेरि कतै हराउने भन्ने त्यो कुरा आउँछ।
अब मऱ्यो भने चाहिँ हराउँछु होइन, संसारबाट गायब हुन्छु। अहिले चाहिँ म बोलिरहेको छु, हिँडिरहेको छु।
तपाईँ हराउनुहुन्न, कोहीदेखि नि डराउनुहुन्न,
म अब यहीँ छु त भाइ, कसरी हराइरहेको छु त, बोलिरहेको छु तिमीसँग।
तर तपाईँलाई धाक धम्की त आउँछ नि त। फेरि तपाईँलाई काम गर्न अवरोध गरिन्छ नि, तपाईँमाथि त कति जाल जेल भएन।
धाकधम हो आउँछ, हो धेरै कुरा भएको छ मलाई। अब यो कुरा अब मलेखु काण्डैबाट मैले आफ्नै ठाउँको मान्छेले मलाई बोलाएर चाहिँ ठुलो चाहिँ त्यो ऊ भयो।
तपाईँलाई डर छैन?